हेलो एभ्रिवान, आज चाहिँ म घरदेखि सुर्खेत आइसकेँ। यता रुममा सामानहरू अलि भ्याइएको थियो कि, त्यसैले हामी बजार सामान लिन गयौँ। जाँदा चाहिँ भिडियो बनाउन भुलेछौँ, अनि सामान किनेर आइसकेपछि चाहिँ याद आयो अनि मैले बनाएँ। गर्मी बढ्दै गएर होला बजारभरि माटोको घैँटो मात्रै थियो कि बेच्न राखेको, त्यसैले हामीले पनि एउटा किनेर ल्यायौँ। चिसो पानी खान पाइने भयो भनेर फुरुक फुरुक हुँदै थियो, भाइको चप्पल पनि चुट्यो क्या। धन्न हामी घर नजिकै आइसकेको थियौँ कि, त्यसैले केही भएन। यो चाहिँ हामी बस्ने घर हो। यसको माथि टबमा चाहिँ म र मेरो बाबु बस्छौँ। फर्स्टमा चाहिँ मैले घैँटो धुन थालेँ। छिटो छिटो धोएर चिसो पानी खान आतुर भइसकेको थियो कि हामीलाई। घैँटी र घैँटोमा चाहिँ एकदमै धेरै कन्फ्युज भइरहेको थिएँ कि म किन्ने ठाउँमा पनि घैँटी घैँटी भनिरहेको थिएँ, तर यसको नाम चाहिँ घैँटो हो है। फेरि म जस्तै कन्फ्युज नभइसेला। मिनिमम मलाई यो घैँटो धुन चाहिँ 5 मिनट नै लागेको थियो कि, एकदमै धेरै धोएँ मैले, नत्र पछि चाहिँ पानी गन्न आउँछ कि माटो माटो वाला। एकदमै धेरै क्लिन भइसकेपछि मैले पानी राखेँ। हेर्दा सानो भए पनि पानी चाहिँ एकदमै धेरै खायो। अब पाली आयो कपडाको। मेरो मम्मीले भनिसकेको थियो जुटको बोराले मोर्ने अनि थोरै थोरै पानीले भिजाएपछि पानी एकदमै छिटो चिसो हुन्छ भनेर। सबै रुल्सहरू फलो गर्दै हाम्रो घैँटीजी रेडी भइस्यो। भोलिदेखि हाम्रो घैँटीको चिसो पानीसँग दिन सुरु हुने भयो। Thank you for watching, bye bye.